सुरुमा मुख्य समाचारका शीर्षकहरू।
पछिल्ला 4 महिनामा भएका विपदका 5000 घटनामा 250 जनाको मृत्यु। बैतडीको सुर्नाया 8 का 7 घर पहिरोको उच्च जोखिममा।
बारामा बलात्कारपछि हत्या गरिएकी बालिकाको न्याय माग्दै आज पनि प्रदर्शन। घटनाले आफू स्तब्ध र गम्भीर रहेको गृहमन्त्रीको भनाई।
रासोपाको नीति संगठन र नेतृत्व सम्बन्धी 2 दिने कार्यशाला सुरु। प्रधानमन्त्री शाह पोखराबाट सड़क मार्ग हुँदै मुस्ताङ प्रस्थान।
युक्रेनको एक सपिङ मलमा भएको रुसी ड्रोन आक्रमणमा 15 जनाको मृत्यु। फन्दामा पारेर आक्रमण गरिएको अधिकारीहरूको दावी।
र टप 9 T20 क्रिकेटमा नेपालले आज बंगलादेश हाई पर्फर्मेन्ससँग प्रतिस्पर्धा गर्ने।
समाचार अब विस्तारमा। बितेका 4 महिनामा देशका विभिन्न भागमा 5000 भन्दा बढी विपदका घटना भएका तथा तिनमा 250 जनाको मृत्यु भएको छ। गत वैशाख 1 गतेदेखि भदौ 5 गतेसम्म देशभर 5014 विपदका घटना भएका छन्। ती घटनामा 250 जनाको मृत्यु भएको छ, 8 जना बेपत्ता र 1607 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विपदबाट उक्त अवधिमा 6272 परिवार प्रभावित भएका छन्। यस अवधिमा सबैभन्दा बढी आगलागीका 1136 घटना भएका छन्। यसैगरी पहिरोका 1011, सर्पदंशका 1010, हावाहुरीका 480, चट्याङका 245, बाढीका 273 र भारी वर्षाका 320वटा घटना भएका छन्। प्राधिकरणका अनुसार भदौ 5 गते बिहान 11 बजेसम्म अद्यावधिक भएको विवरणमा जनावरको आक्रमणबाट 272, लेक लाग्ने 59, हिमपहिरोका 2, डुङ्गा पल्टिने 1, वन डडेलोका 191, विस्फोटका 1, असिनाका 4 र भूकम्पका 4वटा घटना भएको उल्लेख छ।
बैतडीको सुर्नाया गाउँपालिका 8 राता पानीका बासिन्दा पहिरोले घर जोखिममा परेपछि समस्यामा परेका छन्। गत साउन 26 गते यता लगातार पहिरो जाँदा 7 घर उच्च जोखिममा परेका छन्। पानी पर्न सुरु हुने बित्तिकै छिमेकीको घरमा बास बस्न जानुपर्ने अवस्था रहेको स्थानीय मीना बोहराले बताउनुभयो। स्थानीय रामसिंह बोहरा, धनुवा बोहरा, मीना बोहरा, गम्भीर सिंह बोहरा, उदय सिंह बोहरा, चक्र बोहरा र कृष्ण बोहराको परिवार उच्च जोखिममा परेको छ। लगातार वर्षा हुँदा घर छोडेर छिमेकीको घरमा जाने गरेको स्थानीय लालबहादुर बोहराले बताउनुभयो। यहाँ 2078 देखि पहिरो जान थालेको हो। पटक पटक पहिरोको दीर्घकालीन रोकथामको लागि सम्बन्धित निकायसँग माग गर्दै आएको भए पनि कुनै सुनवाई नभएको र अहिले पहिरोको जोखिम बढ्दै गएको स्थानीयको गुनासो छ। बल्ल हिजो बैतडीका प्रमुख जिल्ला अधिकारी मीना अर्यालको नेतृत्वमा पहिरो प्रभावित क्षेत्रको स्थलगत अवलोकन भएको छ। सो क्षेत्रको निरीक्षणका क्रममा प्रमुख जिल्ला अधिकारी अर्यालले प्रभावित परिवारलाई अर्को स्थानमा स्थानान्तरणको आवश्यकता रहेको पाइएको बताउनुभयो। बस्ती स्थानान्तरणको लागि टेन्ट तथा त्रिपाल लगायतका सामग्री लगायत जोहो गर्नुपर्ने भएकोले यसको लागि सरकारवाला निकायसँग समन्वय भइरहेको उहाँले बताउनु भएको छ।
बाराको सिमरामा बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको न्यायको माग गर्दै आज पनि काठमाडौँमा प्रदर्शन भइरहेको छ। काठमाडौँको माइतीघर मण्डलामा मृतकका आफन्तसहित महिला अधिकारवादीले प्रदर्शन गरिरहेका हुन्। गरिमालाई न्याय दे, दोषीलाई मृत्युदण्ड दिने कानून बनाऊ भन्दै उनीहरूले प्रदर्शन गरिरहेका छन्। हिजो पनि काठमाडौँसहित देशका विभिन्न सहरमा प्रदर्शन भएको थियो। यो घटनाप्रति नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गम्भीर दुःख र आक्रोश व्यक्त गर्नुभएको छ। प्रचण्डले गरिमाको हृदयविदारक घटनाले आफूहरूलाई स्तब्ध र आक्रोशित बनाएको सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। गरिमाका लागि न्याय माग्दै काठमाडौँको माइतीघर मण्डलासहित देशका विभिन्न स्थानमा उठिरहेको आवाजप्रति पूर्ण ऐक्यबद्धता भन्दै प्रचण्डले घटनाको निष्पक्ष, शीघ्र र प्रभावकारी अनुसन्धान गर्न सरकारसँग माग गर्नुभएको छ। यसैबीच गृहमन्त्री सुदन गुरुङले घटनाबारे सरकार सुरुदेखि नै गम्भीर र सक्रिय रहेको बताउनु भएको छ। आज बिहानै सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै मन्त्री गुरुङले बालिका चौधरीमाथि भएको जघन्य अपराधले आफूलाई अत्यन्तै दुखी र स्तब्ध बनाएको बताउनु भएको छ। उहाँले कानून निर्माण रातारात हुने प्रक्रिया नभए पनि यसको अर्थ सरकार चुप बसेको छैन भन्दै कानूनलाई अझ प्रभावकारी बनाउन निरन्तर काम भइरहेको उल्लेख गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय सदस्यको लागि आयोजना गरेको नीति संगठन र नेतृत्व सम्बन्धी 2 दिने कार्यशाला सुरु भएको छ। रासोपा कार्यशाला नीति संगठन र नेतृत्व श्रृङ्खला 1 नाम दिएको कार्यशालामा पार्टीको नीति संगठन सुदृढीकरण, नेतृत्व क्षमता विकासका बारेमा छलफल भइरहेको रासोपाका संगठन विभाग प्रमुख प्रमोद नेउपानेले जानकारी दिनुभयो। आज नेपालको चित्र हामी कहाँ छौं शीर्षकमा अनिल चित्रकारले देशको वर्तमान अवस्था वर्तमान र अवस्था तथा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको प्रस्तावना, सामाजिक लोकतन्त्र र त्यसका आधारबारे प्रस्तुति दिनुहुनेछ। महामन्त्री विपिन कुमार आचार्यले पार्टीका आधारभूत मूल्य मान्यता तथा स्थानीय निर्वाचनको लागि उम्मेद्वार छनौटको रूपरेखा, पूर्व सचिव सुरेन्द्र अर्यालले बजेट निर्माणको वैज्ञानिक प्रक्रिया तथा उपसभापति सोभिता गौतमले पार्टी र सरकार बीचको अन्तर्सम्बन्ध, समस्या र समाधानका उपायबारे प्रस्तुति दिनुहुने कार्यक्रम छ। कार्यशालाको दोस्रो दिन वर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटीले निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीको संगठनात्मक संरचना, त्यसको सुदृढीकरण र केन्द्रीय सदस्यको भूमिका तथा संगठन विभाग प्रमुख नेउपानेले मिडिया र सोसल मिडिया कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा भनाइ राख्नुहुने कार्यक्रम रहेको छ।
प्रधानमन्त्री बालेन्द्र शाह पोखराबाट सड़क मार्ग हुँदै मुस्ताङ प्रस्थान गर्नुभएको छ। उहाँको भ्रमणको सूचना प्राप्त भएसँगै मुस्ताङमा सुरक्षा व्यवस्था कडा पारिएको छ। हिजो काठमाडौँबाट पोखरा पुग्नुभएका प्रधानमन्त्री शाह आज त्यहाँबाट सड़क मार्ग हुँदै मुस्ताङ प्रस्थान गर्नुभएको हो। उहाँ कास्कीको माछापुच्छ्रे गाउँपालिका 6 अस्ताम स्थित अन्नपूर्ण र इको भिलेजमा बस्नुभएको थियो। प्रधानमन्त्री शाहको यो निजी तथा पारिवारिक भ्रमण भएकाले अनौपचारिक सूचनाका आधारमा मुस्ताङको प्रवेशद्वार घाँसादेखि नै सुरक्षा व्यवस्था कडा बनाइएको छ। कालीगण्डकी करिडोर अन्तर्गतको बेनी जोमसोम सड़क खण्डका विभिन्न ठाउँमा पहिरोले सड़क अवरुद्ध भएकाले पहिरो पन्छाउने काम भइरहेको जिल्ला प्रशासन कार्यालय म्याग्दीले जनाएको छ। यसैबीच प्रधानमन्त्री शाह आज जोमसोममा बसेर भोलि बिहान मुक्तिनाथ मन्दिरमा दर्शन गर्न जाने जानकारी प्राप्त भएको मुक्तिनाथ मन्दिर व्यवस्थापन समितिका कार्यालय प्रमुख दिनेश भूषालले बताउनुभयो।
काठमाडौँ उपत्यकाबाट जाने फोहोर रोकेर बञ्चरी डाँडाका स्थानीयले आन्दोलन थालेका छन्। फोहोर व्यवस्थापन वैज्ञानिक नहुँदा आफूहरू विभिन्न रोगका शिकार हुन बाध्य भएको भन्दै स्थानीयले आन्दोलन थालेका हुन्। आज बिहान फोहोर बोकेका गाडी एक घण्टा रोकेका उनीहरूले माग सम्बोधन गर्न 15 दिनको अल्टिमेटम दिएका छन्। 15 दिनभित्र माग सम्बोधन नभए फोहोर पूर्ण रूपमा रोक लगाउने उनीहरूको चेतावनी छ। वैज्ञानिक प्रविधिबाट फोहोर व्यवस्थापन हुनुपर्ने लगायत विगतका सहमति कार्यान्वयन नभएकोले आन्दोलनमा उत्रन बाध्य भएको सिस्टोल बञ्चरी डाँडा फोहोर व्यवस्थापन सरोकार केन्द्रका अध्यक्ष निरञ्जन सञ्जेलले बताउनुभयो। काठमाडौँ उपत्यका सहित 21वटा पालिकाको फोहोर सिस्डोल बञ्चरी डाँडा लैजाने गरिएको छ। फोहोर व्यवस्थापन वैज्ञानिक तरिकाले नगरिँदा दुर्गन्ध फैलनुका साथै विभिन्न रोगले सताउन थालेको स्थानीयले बताएका छन्। स्थानीयको माग अनुसार फोहोर व्यवस्थापन हुन नसक्दा पटक पटक समस्या सिर्जना हुने गरेको छ। यस विषयमा हिजो नुवाकोटका स्थानीय समेत रहनुभएका संचार मन्त्री विक्रम तिमल्सिनाले बोलाउनु भएको बैठकमा उपत्यकाका मेयर र सांसदहरूबीच भनाभन समेत भएको थियो। काठमाडौँ महानगरपालिका 10 शङ्खमूल स्थित भ्याली बोयज होस्टलमा कुटपिट तथा धारिलो हतियार प्रहारबाट एक युवकको मृत्यु भएको छ। केन्द्रीय प्रहरीका अनुसार दाङको घोराही उपमहानगरपालिका 17 का 22 वर्षीय बसन्त कालाथोकीलाई हिजो बिहान होस्टलमै 18 वर्षीय किशोर र 20 वर्षीय प्रमित पटेलको कुटपिट तथा धारिलो हतियार प्रहार गरी गम्भीर घाइते बनाएका थिए। गम्भीर घाइते कालाथोकीको मिन भवन स्थित निजामती कर्मचारी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। घटनामा संलग्न भएको अभियोगमा दुईजना पक्राउ परेका छन्। घटना लगत्तै प्रहरी वृत्त नयाँ बानेश्वरबाट खटिएको टोलीले बाराको कलैया उपमहानगरपालिका 3 घर भएका 18 वर्षीय किशोरलाई पक्राउ गरेको हो। हत्यामा संलग्न रही फरार रहेका अर्का एकजना मकवानपुरबाट पक्राउ परेका छन्। घटनामा संलग्न भएको आरोपमा अन्य 5 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरिएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी ड्रोन आक्रमणमा युक्रेनको किभ्रिरिह सहरस्थित एक सपिङ मलमा कम्तीमा 15 जनाको मृत्यु भएको छ। स्थानीय अधिकारीका अनुसार उक्त आक्रमणमा 130 जना घाइते भएका छन्, जसमा 23 जना बालबालिका पनि छन्। भीडभाड भएको क्षेत्रमा मानिसहरूलाई फन्दामा पारेर आक्रमण गरिएको अधिकारीहरूले जनाएका छन्। धेरै मानिस अझै भग्नावशेषमा फँसेको आशंका गरिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो गृहनगरमा भएको उक्त हमला दिउँसो दुई चरणमा गरिएको बताउनु भएको छ। जेलेन्स्कीका अनुसार पहिलो ड्रोन आक्रमणपछि कयौं मानिस हताहत भएको अवस्थामा उद्धार कार्य चलिरहँदा उद्धारकर्मीलाई नै निशाना बनाएर दोस्रो आक्रमण भएको थियो। बीबीसीले प्रमाणीकरण गरेको एक भिडियोमा यसअघि नै आगलागी भइरहेको सपिङ सेन्टरमा दोस्रो ड्रोन ठोकिएको देखिन्छ। रुसी सेनाले भने यसबारे कुनै प्रतिक्रिया दिएको छैन।
र अब खेल समाचार। अस्ट्रेलियामा जारी टप एन्ड T20 क्रिकेटमा नेपालले आज बंगलादेश हाई पर्फर्मेन्स 11 विरुद्ध प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा घरेलु टोली नर्दर्न टेरिटोरी एन्टी स्ट्राइकसँग 8 विकेटले पराजित भएको नेपाल आज दोस्रो खेलमा सुधारिएको प्रदर्शन गर्ने लक्ष्यमा छ। नेपाल र बंगलादेश हाई पर्फर्मेन्स बीचको खेल डार्विनमा दिउँसो 2:15 बजे शुरू हुनेछ। हिजोको खेलमा नेपालले पहिले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 122 रन बनाएको थियो। नेपालको लागि पवन सर्राफले सर्वाधिक 41 रन बनाए। 123 रनको लक्ष्य पछ्याएको एन्टी स्ट्राइकले आक्रामक सुरुवात गर्दै 15 ओभरमै 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पहिलो खेलमा चुकेको नेपालका लागि आजको खेलमा ब्याटिङ सुधार्नु मुख्य चुनौती हुनेछ। एन्टी स्ट्राइकसँगको हार बिर्साउँदै नेपाल आज बंगलादेश हाई पर्फर्मेन्स विरुद्ध पहिलो जितको खोजीमा हुनेछ।